गर्दैछिन् यी हुनुहुन्छ केरा।
म पनि चुके।
हामीले फेरि खाना त फेरि थरीका थरीका लिन्छौँ, भर्खर चटपटे खाएर भ्यायौँ। हेर्नुहोस् गाइजहरू, अहिले कालो अङ्गुर र ऊ छ सेतो अङ्गुर। अहिले एउटा आमाले एउटा केरा लिनु भएको छ, त्यही पनि बाढी चुरी खान लगाएको कि आमाले ल्याएको।
म पनि चुके।
फेरि आमा भने यहाँले पो लिनु भएको छ, यहाँले लिनुभएको। हिजो उ लिनु भएको थियो अनार, आज फेरि यस्तो खानेकुरा लिनुहुन्छ कि आमाले पक्ष पक्ष।
यो चाहिँ भागबन्डामा मेरो यति परेको।
यहाँको भागबन्डरमा, मेरो आन्टीको भागबन्डरमा यति परेको छ, अरूले त खाइसके।
पिरो भयो के अङ्गुर परे पर्छ, जो जे परे पर्छ। लिनु मलाई।
ओ केटाले तिम्रो नाचेको त यता जाऊ।
आधा दिने।
ए मलाई थाहा छ यो के हो, यसको भित्र गेडा हुन्छ बाहिर।
उ के ऊ तपाईँको उसले ल्याएको, अङ्कलले ल्याएको हो, यस्तो मैले लिनु थिएँ नि। काजु हो कि?
मलाई दिनु त्यही।
काजु।
काजु, ए काजु, काजु खान सक्नुहुन्छ तपाईँले, भिखारी न तपाईँहरू भिखारी हुनुहुन्छ होला, खान सक्नुहुन्छ।
के गर्ने कि गाई चाहिँ मेरो आमाको दाँतै छैन, बल्ल बल्ल खानु भएको छ। अब अरूको त दाँत त भइहाल्छ र कचाम कचाम खाइहाल्छ नि, मेरो आमाको हतै छ।
यो दिनमा खाइन
बाबु तिम्रो नाकमा सानो छ भने सानो फाले।
काजु दिनु कि भन्थे हो नि। हामीले दिने भएको छैन अङ्गुरले त। काजु दिनु अङ्गुर त हामीले दिने भएको छैन। यिनीहरूले खायो काजु, काजु खाऊ। काजु दिनु, काजु दिनु, काजु पुग्यो खाने मलाई। काजु दिन्छ कि दिनु?
मलाई अङ्गुर त मलाई भएको छैन।
अङ्गुर त मलाई भएको छैन। काजु दिनु आन्टी। मलाई काटेर यसलाई मलाई आधी दि. यसलाई मलाई आधी दि.
तिमीले खाने न र?
काजु काजु त खा बार बिजलीले त अङ्गुर खाएर काजु पनि खाए यार।
यो अङ्गुर
अघि यार हामी हो भिखारी गाडी। ए हाम्रो अङ्गुर भिखारी हो, दिनु दिनु अङ्गुर दिनु यार। हामी नखान पाएको भिखारी हो, छिटो दिनु हो। हाम्रो भरे अङ्गुर दिनु न यार।
हामीले फेरि अङ्गुर कहाँ
त्यो दिया कि दिन्छु नि, त्यो दिया छ।
एउटा बच्चा खायो, एउटा खानु।
यहाँ कुन त आमा ल्याएको ऊ हो, त्यही पनि काजु पुया खान भन्छ यिनीहरूले। कुन त आफूले बिरामी भएको त्यही पनि खाने भनेर आफ्नो छोराछोरीले फलफुल ल्याएको त यिनीहरूले त माकोमै गएको छ। यिनीहरू दुइटा के यिनीहरू काली डढाएको गरिआएको।
हामीले पुगेन के, हामीले अङ्गुर
हाम्रो अङ्गुर पुगेन।
तर यो अङ्गुर होइन चाहिँ काजु भन्ने छ नि यसलाई, काजु।
हामीले बाँड्छौँ भोलिबाट है। बोतल पनि खाली भयो।
भोलि तिमी इक्जाम गर्न जाँदैन र भाइ तिमी त?
हामी इक्जाम गरेर आउँछौँ। हामी इक्जाम गरेर आउँछौँ। यस्तो हान्छौँ, यस्तो उडेर हान्छौँ। केटा
एउटा बोतल भयो।
ल।
सिजर ल। रिबान गाउँ कस्ता दामी छन्। एउटा नानीले पनि चप्पल यहीँ छोरी चाहिँ खान पाएँ भनेर। बाख्राहरूले सताएर हेर्नुहोस् गाइजहरू कस्तो गरा कस्तो गरेको छ। अब यो खेत भ्याएर अब कता खेतमा गएको छ, कता खेतमा। कस्तो दामी छ हाम्रा गाउँहरू, वन जङ्गल हरियाली, जता कतै हरियाली। तर माथि बाजे हुनुहुन्छ एउटा बुढो बाजे, त्यहाँले तर आगो लाउनु भएछ।
डर पनि नलाग्ने त्यसलाई, यस्तो हावा चलेको छ। पारी देखेको फेरि तिमीले डाँडा हो, सिमेन्ट खाने। रिबन गाउने कस्तो दामी छन्। आज मौसम धेरै राम्रो गरेको छैन, त्यही भएर हिमाल पनि देखेको छैन। म्यालको बुट्टा हो यो फेरि, कस्तो दामी देखेको है म्याल नि। अब फेरि अब म्यालको अब तेजु काफल हट्छन् अनि म्यालको सुरु हुन्छ खाने फलहरू पाकेको। फल देखाइदिनु हुन्थ्यो, फल फलेकै छैन। भाइ ओइ तिम्रो गाजर लाग्यो भन त, पानी ल्याएर आयो है। तर बाख्राले ऊ खान सक्छ कागज।
हेलो गाइस, हामी आज फेरि वनभोज खाइसकेर यहाँ पेट भरिसक्यो, आफूलाई अब पेट दुखिरहेको छ।
मलाई त अलिक ठुलो टिकी ल्याएछ।
अब यो लाइक सेयर कमेन्ट गरिदिनु होला।
हिजो घोट्याएको हो कि फुटा ल्याएको हो केले?
मैले त चटपटे खाएर निद मात्रै लगाइरह्यो।
एक एक
एक मिनट मात्रै।
6 मिनट।
मैले कति जाना लाग्यो नि त्यो
मेरो दिदीले उ गरेपछि टिकी मेरो हिजो दिव्याबाट कुचिदिएको थियो भैँसी बाख्राले, यो टिकी देखाइदिनु पऱ्यो कि।
त्यो पहिलो आमा गुन्ने हो कि भौजी गुन्ने हो कि।
तर आज आमाले चिटिक्क नुहाएर आएर कस्तो दामी देखिनु भएको छ।